कसरी सुरु हुन्छ भनेर फागबाटै भन्छन् हाम्रो। तृतीयका दिन इजु बिरुली खोजे, चौथीका दिन इजु बिरुली निके, पञ्चमीका दिन इजु बिरुली भिजाया, षष्ठीका दिन इजु बिरुली धोया, सप्तमीका दिन इजु माइत बोलाया भनेर पार्वतीले अर्थात् गौरीले मलाई सप्तमीको दिन माइत बोलाउनु होला र अष्टमी गौराष्टमी मनाएर अनि म घर जाउँला भन्ने सन्देश तृतीय दिनदेखि आठौँ, हजुरका आठौँ त्यो हामी गौराष्टमी भन्छौँ। गौराष्टमीको दिन विशेष पूजा भएर गौरा सत्व गौरा पर्व लगभग पूर्ण भएको मानिन्छ। त्यस्तै गौरा आएको बेला गौराले भन्नुहुन्छ, उगाड उगाड हिजो रूपाइका दुवार, उगाड उगाड हिजो रूपाइका दुवार, उगाड उगाड हिजो सुनैका केवाड, गावको मोजेली हिजो बत्ती जगाय। त्यसरी जब शिव पार्वतीको अर्थात् गौरा महेश्वरको बिहा हुन्छ, प्रेम तथा पूर्ण हुन्छ, त्यति बेला हामी जो पूर्वतिर मित्रहरूलाई लाग्छ किन नाच्छन् त यिनीहरू, त्यो बुझेको हुँदैन, अलि अप्ठ्यारो लाग्छ। तब गौरा र महेश्वरको नाच म यहाँ प्रस्तुत गर्छु, बढी गर्दैन। नाच नाच लोली गोराउ तमै बटी नाच, नाच नाच लोली गोराउ तमै बटी नाच, नाच नाच लोली गोराउ तमै बटी नाच, लुकी नाचिन लोली गोरा पुड्की बज्या ढोल भनेर लामो जीवन कथा अन्तिमसम्म हामी गौरामा प्रस्तुत गर्छौँ। त्यस्तै हाम्रा धुमारीहरू छन्। धुमारी विभिन्न देवताहरूका, केही ऐतिहासिक पुरुषहरूका धुमारीहरू हामी गाउँछौँ। जस्तो अब म यहाँ गाउँदैन, टाइम छैन। चाचरी छ, ढुस्को छ, देउडा। फेरि देउडालाई हामी सुदूर पूर्वतिर के लाग्छ भने सुदूरपश्चिमको संस्कृति देउडा संस्कृति हो र देउडा एउटा पाटो हो। हरेक